नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटन र खास गरी होटल एसोसिएसनले हालै गरेको चीन, बङ्गलादेश र लखनऊको प्रवर्धनात्मक भ्रमणमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग त्यो भ्रमणमा संलग्न हानका सदस्य पर्यटन व्यवसायी रामसुन्दर बके हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। रामसुन्दरजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
जस्तो अहिले पछिल्लो नेपालको पर्यटकीय अवस्था चाहिँ कस्तो छ अहिले?
हामीले सोच्या जसो चाहिँ अहिले पनि छैन, तर पर्यटन व्यवसायीहरू चाहिँ निराशा चाहिँ छैनन्। क्रमशः आउने विदेशीहरू आउने क्रम चाहिँ सुरु भएको छ। अब हानले पर्यटन बोर्डले चाहिँ विभिन्न ठाउँमा चाहिँ क्षेत्रीय प्रचारहरू गरिरहेछन्। जस्तै हामीले गत यो पुस माघतिर हामीले चाहिँ जनकपुरदेखि चाहिँ अयोध्यासम्मको चाहिँ हामी B2Bमा गयौँ। त्यहाँ पनि जुन लखनऊमा गयौँ, लखनऊमा पनि त्यहाँका स्थानीय व्यापारीहरूसँग, ट्राभल एजेन्सीहरूसँग हामीले छलफल गऱ्यौँ। उहाँहरू पनि नेपाल आउन राजी छन् र नेपालमा केही समस्याहरू छ भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो। कस्तो खालको भने अब नेपालमा अहिले भन्नुपर्दाखेरि नेपालको बोर्डरल्यान्ड तराई क्षेत्रहरूमा धेरै फाइभ स्टार होटलहरू खोल्ने क्रमहरू सुरु भएको छ। त्यहाँ आउँदाखेरि एउटा समस्या चाहिँ के देखिएको रहेछ भने पैसा लिएर आउने एउटा समस्या रहेछ। हामीले चाहिँ क्यासिनो चाहिँ सीमापारीको छिमेकी देशको लागि टार्गेट राखेर क्यासिनो खोल्यौँ, ठुल्ठुलो फाइभ स्टार होटल बनायो। त्यो होटलमा आउने भनेको खर्च गर्न आउने हो। अनि 25,000 रुपियाँ आइसी लिएर आएर चाहिँ फाइभ स्टारमा बस्न सक्ने, खान सक्ने अवस्था रहेन र क्यासिनोमा खेल्ने अवस्था पनि भएन। त्यसैले हामीलाई अलिकति त्यहाँनिर खुकुलो बनाइदिने हो भने, पैसा ल्याउने वातावरण बनाइदिने हो भने चाहिँ नेपालकोमा तराईतिर खोलेका क्यासिनोहरू र फाइभ स्टार होटलहरूको हाम्रो छिमेकी देशमा धेरै ठुलो जनसङ्ख्या भएको हुने सम्भावना अति पनि छ। अनि अर्को चाहिँ पछिल्लो भर्खरै अयोध्यामा राम मन्दिरको उद्घाटन गरेका छन्। दैनिक अयोध्यामा चाहिँ 3 देखि 4 लाख चाहिँ दर्शनार्थीहरू आउने रहेछन्, त्यहाँका पर्यटकहरू आउने रहेछन्। त्यसलाई हामीले नेपालसम्म बोर्डर नजिक भएर पनि हामीले ल्याउन सक्यौँ भने नेपालको पर्यटनमा हिन्दुजम पर्यटन हाम्रो पशुपतिनाथ अनि हाम्रो चाहिँ मुक्तिनाथ, हाम्रो भक्तपुरकै केदारनाथसम्म चाहिँ हिन्दू टुरिज्मलाई पनि विकास गर्न सक्यौँ भने भारतबाट पनि धेरै सम्भावना, यो एउटा धार्मिक टुरिस्ट पनि धेरै सम्भावना भएको हुनाले गत चाहिँ केही समय अगाडि चाहिँ हामीले चाहिँ होटल एसोसिएसनको तर्फबाट चाहिँ अयोध्या टु लखनऊमा चाहिँ हामीले B2B गरेका छौँ। त्यहाँ पनि धेरै आशा लाग्दो चाहिँ भएका छन्।
जस्तो चाइना र बङ्गलादेश पनि जानुभयो यहाँहरू, त्यसको चाहिँ के छ फिडब्याक?
हजुर। अब भर्खरै हामी दक्षिणमा चाहिँ हिन्दू टुरिस्टको लागि धार्मिक यात्रा, धार्मिक टुरिस्टको लागि चाहिँ हामीले चाहिँ प्रवर्धन गऱ्यौँ भने चाइनामा बुद्धिज्मलाई हामीले लुम्बिनीसँग जोडेर चाहिँ चाइनामा चाहिँ प्रवर्धन गर्ने कुराकानी भयो। त्यहाँ पनि उहाँहरू आउन राजी छ। अघि भनेको छ अब नेपालको राजनीतिक अस्थिरताकाहरू प्रश्नहरू गर्छन् यहाँ चाहिँ। अनि अर्को चाहिँ त्यहाँ पनि उहाँहरूको भन्दा पनि हामीसँग धेरै प्राकृतिक स्रोत साधनहरू रहेछन्। जस्तै मलाई त यस लाग्यो कि B2Bमा जाँदाखेरि अब हाम्रो त्यो B2B सकिसकेपछि अब केही समय घुम्ने समय हामीलाई छुट्याएको हुन्छ। त्यसमा चाहिँ हामीले एउटा चाहिँ ग्रेट वाल चढेँ, जहाँ ग्रेट वाल एउटा त्यो पौराणिक चिज हो, त्यो त राम्रो कुरा, तर ग्रेट वाल जस्तो पनि धेरै कुराहरू देखाउन सकिने हाम्रो नेपालमा पनि छन्। ती कुरालाई हाम्रो ट्राभल एजेन्सीले, पर्यटन बोर्डले, नेपाल सरकारले प्रचार प्रसारको अभाव चाहिँ महसुस गरेँ। त्यो जुन ग्रेट वाल चाहिँ जति पनि त्यो चाइना जानेहरूले चाहिँ बेजिङ जानेहरूले चाहिँ प्रायः जसो सबैलाई ग्रेट वाल भ्रमण गराउने रहेछन्। त्यो हिसाबले चाहिँ हाम्रोसँग भएका हाम्रो गढी दरबारहरू, गढीहरू चाहिँ जुन हिजो सामरिक हिसाबले पनि महत्त्वपूर्ण चिजहरूलाई चाहिँ प्रचार प्रसारको अभावले हामीले डेस्टिनेसन छुट्याउने काम चाहिँ भयो, डेस्टिनेसनलाई बढाउनेतिर पर्यटकलाई लम्ब्याउन नसकेको अवस्था चाहिँ देखेको हुनाले त्यो चाहिँ अभाव चाहिँ महसुस गरेर त्यो अब नेपाल सरकारले, पर्यटन बोर्डले यी कुरालाई पनि त्यहाँबाट केही सिकेर चाहिँ नेपालमा भएका जुन त्यो हिजो युद्ध पर्यटकको रूपमा विकास गढीहरूलाई चाहिँ जस्तै सिन्धुली गढी भयो, सिन्धुली गढीलाई अहिले भर्खर एउटा युद्ध पर्यटकको लागि ब्रिटिसमा जितेको भन्ने ल्याइरहेको छ। अर्को हाम्रो मकवानपुर गढी भयो, यता चाहिँ यो पूर्व साइडको अर्को चाहिँ चिसापानी गढीहरू भयो, अनि उदयपुर गढी भयो, अब पश्चिमतिर पनि त्यस्तै होला। यस्ता गढीहरूलाई पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा निर्माण गर्न सक्यो भने यहाँ नेपालमा आउने पर्यटकले बढी बसाइ लम्ब्याउन सकिने अवस्था र यो तराई र चाहिँ महाभारतको बिचमा भएका टुरिज्मलाई पनि नयाँ किसिमले विकास गर्न सकिने त्यो चाइनाको ग्रेट वालबाट चाहिँ आफूलाई लागेको अनुभव चाहिँ यो तपाईँसँग सेयर गरेको छु। अर्को चाहिँ फेरि हामी त्यहीँ पुगेपछि अर्को एउटा गन्तव्य चाहिँ हामीले पान्डा संरक्षण गरिरहेको छ। चाइनाले चाहिँ पान्डालाई एकदमै ब्रान्ड गराएर गर्छ, प्रमोट गराएर रहेछ। त्यस्तै हामीले पनि नेपाल काठमाडौँ उपत्यका सेरोफेरोभित्र चाहिँ धेरै त्यस्ता जङ्गलहरू छ जहाँ त्यसलाई सदुपयोग गरेर चाहिँ हामीले मिनी चिडियाघरहरू खोलिदिने हो भने, जस्तै हामीसँग अब काठमाडौँ एउटा गैँडाको लागि मात्र एउटा छुट्टै गर्ने हो कि हामीसँग पनि पान्डा छ, हिमालको लागि पान्डा मात्र गर्ने हो कि या हामीले राष्ट्रिय चरो डाँफेलाई मात्र गर्ने, एउटा सेक्टर छुट्याएर सानो चाहिँ ओपन जू बनाइदिने हो भने त्यसले पनि यो काठमाडौँको बसाइलाई अझ लम्ब्याउन सकिने चाहिँ देखिन्छ। अनि त्यो दुईवटा कुरा जू हेरिसकेपछि लाग्यो कि हाम्रै काठमाडौँमा चाहिँ ललितपुर जिल्लामा पुरानो चाहिँ एउटा चिडियाघर छ जहाँ हामीले आन्तरिक पर्यटन बाहेक यहाँ चाहिँ अब विदेशी पर्यटकलाई पनि त्यो ट्राभल एजेन्सीले, होटलहरूले, नेपाल सरकारले प्रचार गरेर त्यो चिडियाघरलाई पनि भ्रमण गराउने हो भने हामी एक दिन काठमाडौँमा विदेशी पर्यटकहरूले बसाइ लम्ब्याउन सकिने, किन नेपालमा भएका पाउने जनावरहरूमा जति पनि जनावर भएको त्यहाँ केही न केही त हामीसँग भयो भने त्यसलाई पनि प्रचार गर्न सकेर त्यहाँको चाहिँ पार्किङ व्यवस्थापन गर्न सकियो भने अझ त्यसले पनि विदेशी पर्यटकहरूलाई एक दिन बसाइ अझ लम्ब्याउन सक्ने एउटा चिडियाघरले पनि सक्ने सम्भावना चाहिँ देख्छु म चाहिँ।
जस्तो यहाँहरूको जुन हालै यो बङ्गलादेशमा पनि यही B2B का लागि चाहिँ यहाँहरूको भ्रमण भएको थियो, बङ्गलादेशको भ्रमणबाट चाहिँ यहाँहरू कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर।
बङ्गलादेशी पर्यटकहरूलाई नेपालप्रति कस्तो रहेछ उनीहरूको बुझाइ?
यो तिनवटा ठाउँमा भ्रमण गरेकोमा सबभन्दा बढी उत्साहित चाहिँ हामी बङ्गलादेशबाट भएका छौँ, किनभने बङ्गलादेशले भनेको छ नेक्स्ट डोर नेपाल हो, नेक्स्ट डेस्टिनेसन नेपाल भनेको छ। त्यो हिसाबले उनीहरू आउन एकदमै आतुर छन्, हामीप्रति एकदमै आस्था रहेछ। जस्तै विगतमा हामीहरू नेपालमा सगरमाथा पनि चढाएर रहेछ दुईजना मान्छेले, उहाँहरूले भन्छ हाम्रो त दोस्रो घरै हो नेपाल, त्यति सुन्दर लाग्छ, हामीसँग त्यति धेरै प्राकृतिक सम्पदाहरू छन्, नेपालमा अति प्राकृतिक सम्पदा हाम्रो दोस्रो घर हो, हामीले सक्दो नेपालमा पर्यटकको भित्र्याउने प्रयास गर्छौँ भन्ने उहाँहरूले कुरा गर्नुभएको छ। अर्को चाहिँ त्यहाँको प्राकृतिक वातावरण धेरै नभए पनि त्यहाँ चाहिँ के देखेको छ भने अब त्यो ठाउँमा चाहिँ अहिले भनौँ न एउटा शिक्षाको चाहिँ पर्यटन भित्राएका छन्, एउटा कर्पोरेट पर्यटनहरू भित्राइरहेका छन् भने उनीहरूसँग प्राकृतिक स्रोत साधन नभए पनि अहिलेको लागि चाहिँ इन्डस्ट्री पर्यटकहरू भित्राइरहेका छन्। त्यहाँ उद्योग कसरी सिक्ने भन्ने हिसाबले पनि विश्वभरिका मान्छेहरू आउने रहेछ। शिक्षा क्षेत्रमा त हाम्रो नेपालीहरू नै भनौँ डाक्टर पढ्न त्यहीँ जाने भयो भने त्यो हिसाबले पनि उनीहरूले पर्यटक प्रवर्धन गरिरहेछ। अर्को एउटा चाहिँ अब कर्पोरेट हाउसको सम्मेलन गर्न पनि प्रयास त्यहाँ जानेछ, त्यस्तो खालको हामीसँग भएन। यदि हामीले पनि त्यस्तो किसिमको विकास गर्न सक्ने हो भने हामी कहाँ पनि बढी छैन। अनि त्यहाँ बङ्गलादेशमा के रहेछ, वार्षिक क्यासिनो मात्रै खेल्न पनि 10 लाख मान्छेहरू यता चाहिँ मकाउ र चाहिँ कम्बोडियातिर जाने रहेछ भन्दाखेरि हामीले तीलाई पनि यता नेपालमा तान्न सक्यौँ। नेपाललाई नजिक छ, जम्मा हाम्रो सिमाना 55-56 किलोमिटर मात्र हो भन्दाखेरि हामी नजिक छ। नजिक भने उहाँहरूको एउटा गुनासो के भने नेपाल आउँदाखेरि हामीलाई चाहिँ एउटा भिसा शुल्क महँगो भयो, अर्को चाहिँ प्लेन भाडा महँगो भयो, फेरि एउटा हिमालयन एयरलाइन्स चलाउने त्यो चाहिँ कन्टिन्यू नभएको हुनाले कहिले हुने कहिले त्यो एउटा समस्या भयो। अनि बङ्गलादेशको चाहिँ विमान एयरलाइन्स छ नि उहाँहरूको जुन सरकारी एयरलाइन्स त्यो चाहिँ दैनिक दुईवटा चाहिँ उडान गर्ने रहेछ, त्यो एउटा राम्रो सकारात्मक भयो। अब नेपाल एयरलाइन्सले पनि अलिक सस्तो तरिकाले दैनिक उडान गरिदिने हो भने अझ बढी बङ्गलादेशीहरू नेपाल आउन आतुर छन् र त्यहाँ गर्नुपर्ने B2B बाहेक पनि हामीले चाहिँ रोड सोहरू पनि गर्नुपर्ने देखाएको छ। किनभने हामी B2B गर्दाखेरि सीमित व्यवसायिकहरूसँग मात्र जोडिने भयो। यदि हामी रोड सो गर्ने हो भने त पब्लिक लेभलमा पुग्ने भयो, हाम्रा कल्चर के के छ, हामीले कस्तो खानेकुरा खानुहुन्छ प्रत्यक्ष जनताले पनि जोड्ने भएको रोड सो एउटा अभाव देख्छु। यदि नेपाल सरकारले प्रत्येक वर्ष यो क्षेत्रीय ठाउँमा जाने हो भने त्यसरी रोड सो गर्दै जाने अझ बढी नागरिकहरूले चाहिँ नेपालप्रति बुझ्ने मौका पाउँछ र नेपाल आउने उत्साहित पनि हुन्छ। ट्राभल एजेन्सीले कन्भिन्स गर्नु र आफ्नै आँखाले नेपालका कला संस्कृति यहाँको नेचर सबै देख्यो भने अझ बढी उत्साहित हुने भएकोले त्यो कुरा चाहिँ अभाव चाहिँ देखेर एउटा हामीले क्रुज डिनर भनेर लगाएका थियौँ, हामी साँझतिर गएका थियौँ, त्यहाँ हेर्ने चिज भनेको त्यही मात्र रहेछ। त्यो सानो एउटा खोलामा त्यो गरेर भन्दा मैले भन्न जोड्न खोजेँ हामीसँग अथाह प्राकृतिक नदीका पर्यटनहरू पनि प्रवर्धन गर्ने धेरै सम्भावना पनि हामीले गर्न सकेन। अहिले एउटा हामीसँग भएको चाहिँ यो राफ्टिङ पनि अब यो पछिल्लो चरणमा चाहिँ हाइड्रो निर्माणले गर्दाखेरि प्राकृतिक सम्पदा मासिँदै राफ्टिङ चाहिँ करिब करिब अन्तिम चरणमा अब बन्द हुने अवस्थामा आइरहेका छन् भने बङ्गलादेशमा एउटा सानो त्यो नदीमा पनि उहाँले क्रुज डिनर भनेर बङ्गलादेशमा जति पनि भ्रमण गर्नेहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ डिनर दिने रहेछन्। अनि त्यो वरपर हेर्ने सिनारी पनि खासै त्यस्तो राम्रो छैन, किन यता चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ यो के भन्छ पोर्ट रहेछ जुन चाहिँ इन्डस्ट्रियलको सामानहरू ल्याउने, त्यो पनि गिटी ढुङ्गाहरू ल्याउने साधन रहेछ, ठाउँ रहेछ त्यो चाहिँ। त्यो हिसाबले त्यहाँ हेर्नुपर्ने हेर्ने चिजहरू गाउँ नै हो, हेर्ने चिजहरू धेरै छैन, धेरै नभए पनि उनीहरूले प्रचार राम्रो गरे क्या। अनि त्यो खोलामा डुङ्गा सफारी गर्दा त त्यसै रमाइलो हुने हो। अब त्यही चिजहरू हामीले नारायणीमा गर्ने हो भने, कालीगण्डकीमा गर्ने हो भने, यता चाहिँ पश्चिमको महाकालीमा गर्ने हो भने, कोशीमा त्यसो किसिमको गर्ने हो भने हामीसँग प्राकृतिक सम्पदा अथाह हेर्ने रमाइलो गर्ने बाटो हुँदा पनि हामीले आफ्नो पहिचान र हाम्रो प्राकृतिक वातावरणलाई प्राकृतिक चिजलाई चिन्न नसकेको हुनाले हामीले पर्यटनमा चाहिँ अग्रगमन गर्न नसकेको, धेरै फड्को मार्न नसकेको अनुभव चाहिँ भएका छन्।
जस्तो पछिल्लो समय हामी कहाँ नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू पनि पहिचान भइरहेका छन्, त्यसको विकास पनि भएको छ।
हजुर
अब यहाँ नै आफै यो लिभिङ चुङको त सल्लाहकार, पर्यटन सल्लाहकार पनि हुनुहुन्छ।
हजुर
त्यसै गरी यो अठफरिया आठपिसा गाउँपालिकाको पनि हुनुहुन्छ।
8-20 नगरपालिका।
यी नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको विशेषताहरू चाहिँ के देख्नु भएको छ? त्यो जस्तो लिम्चुङकै कुरा गर्दाखेरि खास पर्यटक किन जाने त्यहाँ?
अब यसो यो एउटा उदयपुर जिल्ला एउटा चाहिँ यो भाग्यमानी जिल्ला भन्नुपर्छ, किनभने तराईदेखि चाहिँ पहाडसम्म जोडेर पनि हामीले पर्यटन क्षेत्रमा र पूर्वाधारको अभावले गर्दा चाहिँ पर्यटकीय गन्तव्य निर्माण हुन नसकेका क्षेत्रहरू। अब त्यहाँ के छ भनेदेखि यो धेरै उदयपुरको गाईघाटबाट जम्मा हामी 50 किलोमिटरमा पुग्न सकिन्छ, जहाँ 40 किलोमिटर जति अहिले कच्ची बाटो छ। यो कच्ची बाटो चाहिँ पूर्वाधारमा पक्की बाटो बनाउने हो भने तराईबाट चाहिँ 2 घन्टामा त्यो लिम्चुङको चाहिँ एभरेस्ट भ्यू टप पुग्न सकिन्छ। एभरेस्ट भ्यू टप भनेको समुद्र स्तरबाट चाहिँ 2000 मिटर के 2200 मिटर हाइटमा छ, जहाँबाट चाहिँ नेपालको 8000 मिटरका हिमालहरू 6वटा राम्रो नजिकसँग निहाल्न सकिन्छ। अर्को हामीले अहिले सूर्योदयको लागि नगरकोट, सारङकोट, हामी इलाम जान्छौँ, त्यस्तै एउटा तराईसँग नजिक जोडिएको ठाउँ एउटा चाहिँ त्यो उदयपुरको लिम्चुङ गाउँको एभरेस्ट भ्यू टप हो। त्यति राम्रो सुन्दर सूर्योदयका दृश्यहरू देखिन्छन्। अर्को त्यहाँ भनेको प्राकृतिक सम्पदाले भरिपूर्ण चाहिँ अघि भने हिमाल सबै देखिने भइहाल्यो, अनि डाँडामा हरियालीहरू ग्रिनरीहरू हेर्न ग्रिन पर्यटनको पनि विकास गर्न सकिने। अनि त्यो क्षेत्रमा चाहिँ अब उद्योगको रूपमा विकास गर्न चाहिँ अहिलेसम्म बाटो कच्ची भएको कारणले उद्योग चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा सम्भव नभएको कारणले ती ग्रामीण क्षेत्रमा हामीले होमस्टे घरबास कार्यक्रम मार्फत नै त्यहाँको नागरिकको जीवनस्तर उठाउन सकिने हुनाले हाम्रो उद्देश्य भनेको अहिले म पर्यटन सल्लाहकार भइसकेपछि गाउँपालिकासँग निरन्तर सम्पर्कमा बसिरहँदाखेरि हाम्रो उद्देश्य भनेको जसरी पनि हरेक नागरिकलाई व्यवसायीकरण गर्ने, व्यावसायिक बनाउने। अब व्यवसाय बनाउने के हुनसक्छ सबभन्दा सजिलो भनेको घरबास कार्यक्रम होमस्टे नै हो, किनकि आफ्नै घरलाई चाहिँ व्यवसाय गर्न बाटोमा बनाउने हो भने यदि होमस्टे सञ्चालनलाई धेरै चिज पनि हामी व्यवस्था गरिरहनु पर्दैन। हाम्रो घरमा भएका हामीले प्रयोग गरेका चिजलाई सफा सुग्घर गरेर दिने हो भने त्यही नै होमस्टे सञ्चालन गर्ने पर्याप्त आधारहरू पूर्वाधारको आधार भएको हुनाले उहाँलाई तालिम दिएर होमस्टे तालिम दिएर चाहिँ यो हाम्रो पर्यटनहरूलाई कसरी सेवा गर्नुपर्छ भन्ने ट्रेनिङ दिएर गराउने हो भने हरेक नागरिक व्यवसायको पहिलो खुड्किला होमस्टे हुनसक्छ। होमस्टेबाट बिस्तारै अपग्रेड गर्ने भोलि होटेल हुन सक्छन्, भोलि अर्को पैसा आर्जन भएपछि अर्को व्यवसायमा आबद्धता हुन सकिन्छ, भड्को मार्न सकिने भएकोले होमस्टे नै नेपालको पर्यटन व्यवसाय नै पहिलो व्यवसायिक खुड्किलो बनाउने भनेर चाहिँ अहिले हामी लिम्चुङमा लागिरहेछ। अचम्म एउटा कुरा के देखिरहेको छु भने लिम्चुङमा म पहिलोचोटि जाँदाखेरि त्यहाँको खरका घरहरू चाहिँ देखेँ। अनि मैले सोचेँ अब सल्लाहकारै भएर आइसकेँ, हामीले पर्यटनमा पनि केही गर्नु पऱ्यो, गाउँले जीवनमा के पर्यटन गर्न सकिन्छ भने खरको छाना हटाउनु पऱ्यो भने एउटा अभियान लिएर गएँ। ल के हुन्छ, कति घरहरू हुनसक्छ भनेको 11,000 जनसङ्ख्या भएको घर ठाउँमा चाहिँ खरका घरहरूमा त चाहिँ 1116वटा घर निस्क्यो, छक्क पऱ्यो। अनि मैले यसो विचार गरेँ, हामीले हाम्रो देशमा युवाहरूलाई चाहिँ खाडीमा पठाएर रेमिटेन्स भित्र राज्यले महिनाको 1 खरबभन्दा बढी राज्यले रेमिटेन्स भित्र्यो भनेर सरकार चाहिँ गफ गर्छन्, ठुल्ठुलो कुरा गर्छन्, मक्ख पर्छन्, यति पैसा भित्राइरहेको छौँ, हामी सफल छौँ भनेर भन्छ। त्यो रेमिटेन्सले पनि ती गाउँका घरका छानाहरू फेर्न सकेन भने या त्यो रेमिटेन्स चाहिँ गलत ठाउँमा खर्च भयो, या त्यो रेमिटेन्सले चाहिँ हाम्रो घर निर्माण गर्न घर खर्चलाई पुगेन, घर खर्च मात्र बेहोरियो, त्यसले चाहिँ पूर्वाधार खर्च गर्न जगेरा गर्न नसकेको जस्तो लाग्यो, या त त्यहाँका मान्छेहरू वैदेशिक रोजगारमा पनि जान सक्ने हैसियत भएन भन्ने मलाई लाग्यो। यदि हैसियत भइदिएको भए त्यो आम्दानीले त्यो घरका छाना त पक्कै फेर्छ होला, या उहाँहरूको त्यो ठाउँबाट डाइभर्ट भएर चाहिँ सहरीकरण सहरतिर बस्ने बानी भएर चाहिँ फेर्न सकेन कि, यो अनुत्तरणीय प्रश्नको रूपमा रह्यो। तर दुर्भाग्य अघि भने तराईसँग जोडिएको यति नजिक भएर पनि राज्यले प्रत्येक वर्ष कृषिमा अनुदान दिइरहेछ, त्यो कृषि उत्पादन पनि भइरहेको होला, त्यो बिक्री नभए बाटो नभएको कारणले त्यो बिक्री वितरण पनि गर्न सकेन होला, त्यही उहाँहरूले त्यो घरको छानो फेर्न सकेन भन्दाखेरि हामी कति पिछडिएका छौँ भन्ने कुरा त्यो घरको जम्मा 11,000 जनसङ्ख्या भएको ठाउँ 1116वटा खरका घर भनेपछि हाम्रो चित्र के रहेछ त भन्ने लाग्छ।
जस्तो अहिले यो काठमाडौँ अब यहाँ पनि आफै पनि रानीकोटमा होटल लामो समयदेखि सञ्चालन गरिरहनु भएको छ।
हजुर,
अहिले काठमाडौँ वरिपरिका डाँडाहरूमा चाहिँ रिसोर्टहरू सञ्चालन गर्ने क्रम पनि बढेको छ र काठमाडौँकै खास गरी आन्तरिक पर्यटकहरू पनि आफ्नो विकेन्डमा चाहिँ यस्ता डाँडाकाँडाहरूमा गएर रात बिताउने क्रम चाहिँ बढ्दो छ।
ल हजुर,
के छ अहिले यो काठमाडौँ वरिपरिका डाँडाकाँडाहरूको अवस्था चाहिँ?
हाम्रो भ्यालीभित्रको झन्डै अब विभिन्न तथ्याङ्क या विभिन्न मिडियाबाट आएको अनुसार झन्डै झन्डै 60 लाख जनसङ्ख्या हाम्रो काठमाडौँभित्र छ भनेपछि अब अहिले पछिल्लो चरणमा हामी नेपालीहरूको पनि अब घुम्नुपर्छ भन्ने एउटा विकास भएका छन्। अब महिनाको एक दिन कम्तीमा पनि बाहिर बसौँ, बाहिर खाउँ, परिवारसँग घुमौँ भन्ने भयो। कामको सिलसिलामा सधैँ परिवारसँग फुर्सद नहुने कारणले कम्तीमा हप्ताको एक दिन, त्यो पनि सकेन भने महिनाको एक दिन चाहिँ पारिवारिक वातावरण जमघट गरी पहाडी हाम्रो भ्यालीभित्रका हिल स्टेसनहरूमा जाने चलन त विकास भएका छ। यसले गर्दाखेरि काठमाडौँ भ्यालीभित्रका हिल स्टेसनहरूको भ्यालु बढेको छ। मैले होटल भिलेज हाइल्यान्ड रिसोर्ट भनेर भक्तपुर रानीकोटमा खोल्दाखेरि धेरै साथीहरूले शुभचिन्तकहरूले तिमी यस्तो ठाउँमा पनि काम गर्ने, त्यस्तो ठाउँमा पनि काम गर्ने हो र के छ र को आउँछ र तिमी कहाँ किन आउँछ र के छ र हेर्ने। हामीले देखेको काठमाडौँको पर्यटन क्षेत्र भनेको नगरकोट हो, ककनी हो, यता अलिकति चाहिँ हाम्रो पश्चिम उत्तर साइडमा चाहिँ फुलचोकी भयो, तर केही नभए पनि मान्छेहरू घुम्ने ठाउँको रूपमा छ। अनि तिमीले यसो नयाँ ठाउँमा मोटर बाटो पनि चल्दैन, मोटर पनि चल्दैन, बाटो पनि राम्रो छैन, किन गरेको भन्ने कुराहरू चाहिँ मैले एउटै जवाब हामी भनेको अब नयाँ क्षेत्र प्रमोट गर्ने हो। हामी सधैँले मेला लागेको ठाउँमा जाने, मेला आफैले लगाउने, त्यसमा नयाँ क्षेत्रमा काम गर्नुपर्छ। नयाँ क्षेत्रमा काम गर्ने मात्रै हाम्रो नाम रहन्छ, हाम्रो खुबी के रहेछ भन्ने कुरा चाहिँ पहिचान दिलाउन सक्ने, हामीले नयाँ क्षेत्रमा जानुपर्छ। म चाहिँ अब रानीकोटमा होटल सञ्चालन गरेपछि राम्रै भयो र सफलता पनि पाएको महसुस छन्। अब म कहाँ अहिले 30वटा रुम चलाइरहेको छु भिलेज आइल्यान्डमा चाहिँ। अब अहिले प्रायः हाम्रो चाहिँ अब विदेशीसँग त्यति उ गर्न नसके, अहिले भर्खर भर्खर हामी ट्राभल एजेन्सीसँग चाहिँ पुगिरहेका छौँ। ल है हामीलाई पनि दिनुहोस् केस, हाम्रो पनि नगरकोटभन्दा कम छैन, त्योभन्दा राम्रो दृश्य पनि हेर्न सकिन्छ। हाम्रो 26वटा हिमाल त रानीकोटबाट देखिन्छ, जहाँ 8000का दुईवटा हिमाल देखिन्छ, मनासुलु र चाहिँ यो सिसापाङ देखिन्छन्। यता गौरीशङ्कर भयो, गौरीशङ्करैबाट हाम्रो सूर्योदयका दृश्य पनि हेर्न सकिन्छन्। अहिले काठमाडौँबाट तपाईँले जहाँ जहाँ ट्राभल एजेन्सी दिइरहेको भन्दा हाम्रो नगरकोट पनि केही कम छैन। त्यसैको छेउमा हाम्रो अहिले एटी एयरलाइन्सको ग्रुपले टेरेस बनाएको छ, त्यसले पनि हाम्रो पहाडी इलाकाहरूको उपत्यकाका चाहिँ यो डाँडाहरूको चाहिँ महत्त्व छ भन्ने कुरा, किन कर्पोरेट ठुलो बिग हाउसै आइसकेपछि म त नयाँ मान्छे हो, हामी जोखिम मोलेर गरेको भन्न पाएँ, उहाँहरूले त स्टडी नगरिकन काम पक्कै पनि गरेन होला टेरेसले। त्यसरी यो क्षेत्रहरूमा अब जानुपर्ने, नेपालमा उपत्यकामा जति पनि होटल खोल्ने, 5 स्टार होटल खोल्ने चाहिँ यो चार भन्ज्याङको डाँडामा गर्नुपर्छ भन्छ नि। म चाहिँ के भन्छु भने अब डाँडामा किन जाने त भनेको सुविधा, व्यवसायिकले भनेको जहिले पनि सुविधा खोज्ने, जहाँ सम्पूर्ण सुविधा भयो त्यहीँ गर्न खोज्ने भयो भने अब हामीले हाम्रो गाउँपालिका नगरपालिकाले के गर्नुपर्छ जस्तो लाग्छ भने कम्तीमा पनि हामी कहाँ होटल खोल्न नक्सा पास फ्री हुनसक्छ, 5 कर फ्री भनेर भनिदिने हो भने अझ व्यवसायिकहरू आकर्षित हुन्छ कि। अब यो भित्र चाहिँ कचौरा जस्तो खाल्डोमा चाहिँ पोल्युसनभित्र बस्नुभन्दा विदेशीलाई पनि प्लेनबाट झर्ने पिकअप गरेर लगाएर डाँडा लगाएर चिसो हावापानीमा खुवाउने हो भने अझ कति रमाइलो हुन्छ कि। अबको उपत्यकाभित्रमा भन्नुपर्दा सबभन्दा सम्भावना भएको भनेको अबका उपत्यका डाँडाहरू नै हो। डाँडामै व्यवसाय गर्नुपर्छ, किन मान्छेहरू चाहिँ हाम्रो पर्यटन भनिसकेपछि हामीले अब एउटा काठमाडौँमा चाहिँ हामी चाहिँ हेरिटेज यो पुरातात्विक सम्पदाहरू हेर्ने, भक्तपुर भयो, काठमाडौँ भयो, ललितपुर, यी चिजको भनेको कुरा। अर्को पर्यटन भन्ने कुरा चाहिँ हामीले हिमालयन पर्यटनको रूपमा लिन्छौँ। त्यो बाहेक पनि अरू छ। भ्यालीभित्र पनि हामीले चाहिँ हाइकिङ गराउन सकिन्छ, बर्ड वाचिङहरू गराउन सकिन्छ, नाइटको भ्यू भयो, बिहानको भ्यूहरू भयो, यी कुराले पनि पर्यटकहरू रमाउन सक्ने भयो भने अबका दिनहरूमा चाहिँ यो भ्याली चार भन्ज्याङभित्रका भ्यालीका डाँडाहरूमा गऱ्यो भने अझ बढी पर्यटनहरूको सम्भावना र विदेशीले पनि रुचाउँछ। किन यहाँ काठमाडौँमा त हिजोसम्म त फोहोरै छ, पोल्युसन छ। हिजो योभन्दा अगाडि केही समय विश्वकै सबभन्दा पोल्युसन सहरको रूपमा पनि विकास भइसकेका भनिसकेका छन् भने ती क्षेत्रमा अलिक पोल्युसन पनि कम हुने भयो भने विदेशीले पनि बढी रुचाउन सक्ने सम्भावना भयो भने अबको पालोमा व्यवसायीहरूले ती क्षेत्रलाई प्राथमिकता राखेर ग्रामीण पर्यटन विकास गर्न टेवा पुर्याइदिनु भयो भने अनि कृषिका साधन पनि त्यहीँ नै उत्पादन, कृषि उत्पादन पनि कृषिले पनि सहरसम्म ल्याउनु भने त्यहीँ पनि बजार पाउने भएको हुनाले त्यो गर्यो भने चाहिँ अझ बढी सम्भावना देख्छु।
जस्तो यो पर्यटन प्रवर्धनमा खास गरी स्थानीय निकायको भूमिका चाहिँ कस्तो पाउनु भएको छ त अहिले?
यो अहिलेसम्म चाहिँ स्थानीय निकायहरूको भूमिका खासै देखिरहेको छैन कुनै। हाम्रै मेरो भक्तपुरमा अब सूर्यविनायकको सबभन्दा अग्लो ठाउँमा हाम्रो भिलेज हाइल्यान्ड भयो, टेरेसै भयो, दुईवटा हो। अर्को मेरै ठाउँमा चाहिँ धार्मिक हिसाबले पनि बाघभैरव छ, एउटा पौराणिक कालदेखि भएको। अर्को हामी रानीकोट गढी भनेको छ, जहाँ चाहिँ मल्लहरूको चाहिँ मल्लकालीन अवस्थामा रानीकोटै भनिसकेपछि मलाई के लाग्छ भने ताजमहल जस्तै हाम्रो पाल्पाको रानी महल जस्तै त्यो पनि सायद प्रेमको प्रतीक हो कि, किनकि नामै रानीको नामबाट राखे मायाको चिनोको रूपमा बनाइदिएको दरबार हो कि, यस्ता चिजलाई प्रमोट गर्न सक्ने। अब पुरातत्व विभागले उत्खनन गरेको छ, उत्खनन गरिसकेपछि यो चाहिँ रणजित मल्लको पालाको हो भन्ने कुरा चाहिँ भनेको छ उहाँहरूले चाहिँ। त्यो हिसाबले यति पुरानो 300-400 वर्ष पुरानो चिजलाई, ऐतिहासिक चिजलाई पुनः दरबार बनाएर हुने भने यो भ्यालीभित्रको एउटा राम्रो पर्यटकीय गन्तव्य बन्न सक्नेछ। अनि मेरै क्षेत्रमा चाहिँ यो शिव के फुलचोकीसँग पनि जोडिएको हुनाले, फुलचोकीदेखि तराईसँग जोडिएको हुनाले तराईको चारकोसे झारीदेखि लिएर काठमाडौँसम्म जोडेको एउटै मात्र वन भन्दो रहेछ। यो हाम्रो काभ्रे भक्तपुरदेखि जोडेर काभ्रे भयो, काभ्रेबाट चाहिँ मकवानपुर जोडेर तराईसँग जोडेका वन, यी क्षेत्रले फरेस्ट टुरिज्मको रूपमा पनि एउटा विकास गरेर चाहिँ एउटा छुट्टै ट्रेकिङ रुट बनाउन सकिने सम्भावना पनि छ यो क्षेत्रमा चाहिँ।
जस्तो अब यहाँ चाहिँ विभिन्न सेक्टरमा लगानी पनि गरिरहनु भएको छ, होटल सेक्टर, पर्यटनका विभिन्न सेक्टरमा। सो नेपालमा जुन अहिले यो पर्यटन ऐन संशोधनको कुरा हुन त लामो समयदेखि अगाडि आइरहेछ, यहाँहरूले चाहिँ चाहेको संशोधन चाहिँ कस्तो हो, कस्तो खालको पर्यटन ऐनमा चाहिँ कस्तो खालको कुराहरू प्रावधानहरू राखिदियो भनेदेखि चाहिँ अझ लगानी बढी आकर्षित होला?
सबभन्दा यहाँ अब विदेशी लगानीको हकमा चाहिँ भन्दा बाहिर आएका पत्र पत्रिका आएका अनुसार चाहिँ अब पैसा ल्याउन पनि गाह्रो, लान पनि गाह्रो भन्ने एउटा कुरा त छँदैछ। अर्को चाहिँ के छ, हामीलाई तत्कालै एउटा चाहिँ उद्योगको रूपमा मान्यता दिनुपर्छ। जुन अरूलाई उद्योगलाई जे सुविधा दिएका हो ती कुराहरू हामीलाई पनि सुविधा दियो भने अझ मान्छेहरू पर्यटन क्षेत्रमा आउन रुचाउनुहुन्छ होला। अर्को चाहिँ के देखेर पर्यटन क्षेत्रमा चाहिँ
हजुर, लगानीको लागि के गर्नु पर्ला?
लगानीको लागि चाहिँ अघि भने यो हामीले चाहिँ उद्योगको रूपमा बढी मान्यता दियो भने बढी आउन सक्ने सम्भावना छ। अनि अर्को चाहिँ अहिले नेपालमा पर्यटकहरू राज्यले चाहिँ भर्खर 10 लाख भनेको छ। 10 लाखले अब थप लगानी गर्ने मान्छेहरू उत्साहित चाहिँ हुँदैन, किनभने अहिले नै हामीसँग 35 लाख चाहिँ विदेशीहरू राख्न सक्ने निजी क्षेत्रमा क्यापासिटी छ। राज्य भर्खर 10 लाखको टार्गेट, यो वर्ष चाहिँ राज्यले 16 लाख पर्यटकहरू भित्राउने भनेको छ। हामीसँग तयारी अवस्थै 35 लाख छ भने राज्य 16 लाख भन्छ नि। अब हाम्रो नेपाली उखान छ नि, यो बाल्टिन अगाडि के इनारमा पानी तान्दाखेरि चाहिँ डोरी पहिला हुनु पनि बाल्टिन पहिला भयो भने चाहिँ यहाँ त निजी क्षेत्र र राज्यको नीति कहीँ कहीँ फरक त आयो। कम्तीमा निजी क्षेत्रसँग 35 लाख भनेपछि निजी क्षेत्रसँग सहकार्य गरेर उसले 35 लाख त भन्नु पऱ्यो।
यस्तो छ नि, फेरि तपाईँको 35 लाखलाई अटाउन सक्ने क्षमता होटलको क्यापेसिटी त छ, तर त्यो 35 लाखलाई चाहिँ नेपाल भित्राउन सक्ने क्यापेसिटी चाहिँ जस्तो अब हाम्रो विमानस्थलकै कुरा गर्ने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अब योभन्दा बढी बोक्न सक्ने अवस्थामा पनि छैन।
हजुर,
दुईवटा विमानस्थलहरू बनेका छन्, तर खै ती चाहिँ व्यावसायिक रूपमा सञ्चालन पनि आउन सकेका छैनन्। के गर्नु पर्ला त यसलाई, के लाग्छ?
अब यो एउटा चाहिँ पाटो समस्या छ, तर त्यसको लागि चाहिँ हामीले तेस्रो मुलुककै पर्यटक मात्र भर पर्ने, जस्तै हामीसँग नजिक सबभन्दा मैले देखेको धार्मिक हिसाबले पनि मिल्ने, सांस्कृतिक हिसाबले पनि मिल्ने, भाषिक हिसाबले अझ धेरै नजिक भएको हुनाले हामीले भारतसँग वर्षको 1 करोड पर्यटक ल्याउने राज्यले पहल गर्नु पर्यो। निजी क्षेत्रको मात्र पहलले चाहिँ पुग्दैनन्। त्यत्रो 1 अरब जनसङ्ख्या भएको ठाउँमा निजी क्षेत्रले चाहिँ एउटा पर्यटन बोर्ड एउटा हानले मात्र चाहिँ त्यो सम्भव देखिँदैन। किन वर्षको कम्तीमा वर्षको कतिवटा प्रोग्राम पनि कमसेकम कि त वर्षको 2-3 वटा इन्डियाको विभिन्न ठाउँमा गएर रोड सोहरू गर्नु पर्यो। वर्षको 6-7 वटा प्रोजेक्टहरू त्यस्तो किसिमको चाहिँ हान र पर्यटन बोर्डले गर्नु पर्यो। अब त्यसले मात्र पनि नपुग्ने भयो भने नेपाल सरकारले नै भारत सरकारसँग भन्नु पर्यो, हामीलाई तपाईँहरूको अरू चाहिँ अनुदानहरू चाहेन, हामीलाई तपाईँहरूको अर्को ठाउँमा पठाउने चाहिँ गेस्ट हामीलाई दिनुहोस् न, हाम्रो देशमा पठाइदिनुहोस्, हामीलाई पशुपतिनाथ दर्शन गर्न पठाइदिनु। किन पछिल्लो चरणमा हाम्रो अघि भने भक्तपुर केदारनाथै भयो, यी मुक्तिनाथै भयो, यिनीहरूको लागि चाहिँ हामीले आह्वान गरौँ न, वर्षको 1 करोड दिउँ भने। अनि अर्को चाहिँ सबै मान्छेहरू चाहिँ प्लेनैबाट हवाई मार्गैबाट आउँछन् भन्ने कुरा होइन कि सडक मार्गबाट आउनेछ। सडकको पूर्वाधार अलिक छिटो छिटो बनाइदिनु पऱ्यो, किन इन्डियासँग त हाम्रो धेरै नाकाहरू छ, धेरै जनसङ्ख्या पनि नजिक भएको हुनाले ती जनसङ्ख्या नजिक भएका सहरहरूको छेउको हाम्रो चाहिँ पूर्वाधार छिटो छिटो बनाइदिने हो भने त्यो सडकबाट पनि धेरै आउने सम्भावना भयो, त्यसरी पनि पूर्ति गर्न सकिन्छ। अब पोखराको एयरपोर्टको आफ्नो विडम्बना छँदैछ, किन हाम्रो देशको यो भू राजनीतिले गर्दा पनि हामी कहाँ समस्या जस्तो देखिरहेछ। अब बनाएको चाइनाले बनाएको हुनाले चाहिँ इन्डियाले दिएन भन्ने कुरा बजारमा आइरहेछ। एउटा भैरवामा छ, अस्ति म बङ्गलादेशबाट आउँदाखेरि मौसम खराब भएको कारणले चाहिँ अब ड्राइभर के अब चाहिँ हामी मौसम ल्यान्ड गर्न सक्दैनौँ, हामी फर्किन्छौँ, कहाँ भने बङ्गलादेशमा। हामीसँग नजिक भए भैरवा त लानु पऱ्यो, भैरवा नलैकन जम्मा 20 मिनटको उसमा नलैकन 1 घन्टामै फर्काउन खोजिरहेछन् भनेदेखि अब नेपाल सरकारले यी कुरा पनि भन्नु, जति पनि अब ल्यान्ड गर्न नसकेकोहरूलाई केही समयको लागि त नजिकको पोखरा भयो, भैरवा, अझ पोखरा भन्दा भैरवा नजिक छ, भैरवामा डाइभर्ट गर्नु पऱ्यो। यी समस्याहरू चाहिँ छ, तर राज्यले यी कुरालाई हल गर्नलाई निजी क्षेत्रसँग बसेर कहाँनिर समस्या छ र कसरी 35 लाख त पूर्ण नभए यदि हामीले 35 लाख चाहिँ पर्यटकको पूर्ति गर्न सकेन भने हामी व्यवसायहरू त डुब्ने भयो त। हामी व्यवसाय त अब फेरि डुब्नको लागि थप लगानी गर्ने होइन, त्यहाँ राज्यले कम्तीमा यो 35 लाखलाई परिपूर्ति गर्ने हिसाबले योजना बनाउनु पऱ्यो, ऐनहरू संशोधन गर्नु पऱ्यो, उद्योगको मान्यता दिनु पऱ्यो। उद्योगको मान्यता दिने बित्तिकै चाहिँ हामीले भन्सारबाट आउने सुविधाहरू धेरै कुरा पाउने भयो भने उसले नयाँ अझ प्रोत्साहन हुन्छ। आइरहेछ भने चेन ग्रुपहरू आइरहेछ, अझ पनि सम्भावना भएर नै आइरहेको नयाँ नयाँ क्षेत्र लगानीका भित्रिरहेको छ। भर्खरै चाहिँ लेमन ट्री आएको छ, 5 स्टारको रूपमा आएको छ बुनालीकण्ठमा, अब पनि पश्चिमतिर यो बोर्डर साइडमा अर्को फेरि फेरि आइरहेछन्। अनि अर्को मेन कुरा भनेको समस्या के भयो भने हामीसँग छेउमा भारतीय मान्छेहरू क्यासिनो खेल्न नेपाल आउने भयो भने त्यहाँ पैसा ल्याउन समस्या रहेछ।
25,000 भन्दा बढी पैसा ल्याउनु नपाउने, 25,000ले क्यासिनो के खेल्ने त? उसलाई पैसा ल्याउन दिनु पऱ्यो, त्यहाँबाट चाहिँ नेपाल सरकारले अनुगमन गर्नु पऱ्यो, उसले कति पैसा लिएर आएको छ, ती पैसा कहाँ कहाँ लगिरहेछ, त्यो कुरा त अनुगमन गर्नु पऱ्यो। खालि भन्सारमा देख्ने बित्तिकै चाहिँ यो चाहिँ स्रोत नखोल्यो भने समात्ने मात्र होइन, कुन उद्देश्यको लागि आएको छ भने त्यो हुनु त्यहाँ लेखाउनु पऱ्यो उसले भन्सारमा, हामी यो होटलमा यो क्यासिनो खेल्न जाँदैछौँ, यो पैसा यहाँ लिएर जाँदैछौँ भने लेखेर त्यसले खेल्यो कि खेलेन, उसले पैसा कहाँ अनुगमन गर्ने राज्यको हो नि, हामी निजी क्षेत्रको होइन नि। त्यसरी गर्न सक्यो भने अर्को चाहिँ भन्न पछिल्लो चरण चाहिँ अब जनकपुरलाई वेडिङ हाउस बनाउने भनेको छ। अब यहाँ बिहेबारी गर्न आउने भयो, पार्टी गर्न आउने भयो, त्यहाँ त करोडौँ रुपियाँ चाहिन्छ, पैसै ल्याउनु पाउँदैन भन्ने अहिले भर्खरै बजेटले घोषणा भएको भने त्यो कार्यक्रम कसरी सफल हुन्छ भनेर अब उसले सुन ल्याउनु पऱ्यो। अब आइमाईहरू हामी अब तपाईँ हामी नेपाली र हिन्दूहरूको आइमाईहरूले बढी सुन लाउँछन्, त्यो फेरि विवाह जस्तो पार्टीमा आएपछि सुन त तन्न ल्याउने भयो, उसले कति सुन ल्याएको छ त्यो त लेख्नु पऱ्यो त्यहाँ भन्सारमा लेखेर ल फलानु मान्छेसँग यति सुन ल्याएको छ भन्ने कुरो, त्यसपछि उसले त्यो सुन फर्कायो कि फर्काएन त्यहाँ रेकर्ड राख्ने चलन गर्नु पऱ्यो। त्यो गर्न सकियो भने चाहिँ त्यो वेडिङ हाउस पनि सफल हुन्छ। अन्यथा भने अहिलेको नीतिले चाहिँ नीति नभइकन चाहिँ बजेट भाषणमा चाहिँ बोल्ने काम गर्यो, यता पर्यटन मन्त्रालयले नीति नै बनाएको छैन, सुन कसरी ल्याउने, ल्याउनु दिएन, त्यसको लागि करोड रुपियाँ ल्याउनु पऱ्यो। एकजना आएर 25-25 हजार ल्याएर त यहाँ त पार्टी त बिहा पार्टी त भोज हुँदैन। नहुने कारणले चाहिँ यी कुराले चाहिँ गर्दाखेरि राज्यले यी कुराले नीतिहरू सुधार गर्ने हो भने हाम्रो निजी क्षेत्रको 35 लाख लक्ष्य पनि पुरा हुन्छ, राज्यले चाहेको अनुसार पर्यटन क्षेत्रमा प्रगति पनि हुन्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रदीप सरलाई पनि, यो गन्तव्य नेपालले आफ्नो केही नयाँ नयाँ क्षेत्रमा काम गरेका नयाँ युवाहरूलाई यसरी चाहिँ प्रमोट गरिदिनु भएकोमा गन्तव्य नेपाल र प्रदीप सरलाई फेरि फेरि पनि एकचोटि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मनोरञ्जन र सूचनाका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।